बसन्तकी आमा पानी लिन गएकी थिइन्, बाटोमा निर्मला भाउजू भेटिन्छन् र बुहारी छैनन् कि क्या हो, पानी लिन आफै आउनु भएछ त भनेर सोध्छिन्। अनि उनले चाहिँ माइत गएकी छ भन्दै गर्दा मैले त अर्कै कुरा सुनेको थिएँ है भन्न थाल्छिन्। के कुरा हो र भन्दै गर्दा के हुनु नि, सिर्जना र बसन्तको डिभोर्स भएछ भन्ने कुरा सुनेको नि भन्दै गर्दा कसले भन्यो नचाहिने कुरा नबोल है, डिभोर्स भएको भए मेरो छोरा बुहारीसँगै हुन्थे र भनेकी थिइन्। अनि त्यसपछि त अब कुरो कहाँसम्म सत्य हो त्यो त मलाई थाहा छैन, तर गाउँभरि सिर्जनाको र बसन्तको सटक सुटुक डिभोर्स भएका कारणले गर्दाखेरि सिर्जनाको बुवाले थाहा पाएर रिसाएर सिर्जनालाई लिएर जानुभयो भन्ने हल्ला छ के रे भन्दै गर्दाखेरि हल्ला फिजिएको हो कि हल्ला तिमीले फैलाएको हो नि, नचाहिने कुरा अर्काको घरमा के पर्छ कसो पर्छ क्या नचासो लिनुपर्ने भनेर बसन्तकी आमा रिसाउँदै गर्दाखेरि के ढाँट्नु पऱ्यो र, एक न एक दिन सत्य कुरा थाहा हुन्छ के रे, भएको कुरा भन्दा पनि त्यसै रिसाउने भनेर उनी फनफनिँदै जान्छन्। अनि बसन्तकी आमा पनि के कम र भने अर्कालाई गाली गर्न, आफ्नो मानो पकाएर खाए हुन्थ्यो नि, अर्का घर के हुन्छ कसो हुन्छ भनेर क्या नचियो चर्चो गर्नुपर्ने भन्दै रिसाउँदै पानी भर्न आउँछिन्। अब यता केशरी चाहिँ बाख्रालाई घाँस झुन्डाउँदै थिइन्, टेके आइपुग्छन्। अनि केशरी त रिसाउँदै लाज लाग्दैन रातभरि छोरीलाई यहाँ छोडेर आफू डुल्न जानको लागि भन्दै गर्दा उनले चाहिँ मैले गाउँभरि जताततै पैसा खोजेँ कसैले पनि पत्याएनन्, त्यो बसन्तको घरमा बाहेक अरू सबैको घरमा गइसकेँ उनले भन्दै थिए। अनि त्यसपछि केशरी चाहिँ रिसाउँदै गाउँमा मान्छे राख्नुपर्छ नि त सहयोग पाउनका लागि त, कतै कसैलाई गुण लगाएको भए पो सहयोग गर्छ नि त भन्दाखेरि त तैँले त गाउँभरिका मान्छेहरूलाई गुनै गुण लगाएकी छस् नि त, मलाई खोज्दैन त 4-5 हजार रुपियाँ या फेरि तेरो एउटा बाख्रो बेचेर मेरो समस्या टार्दैन त भन्दै थिए। अनि त्यसपछि त केशरीले किन दिने नि तपाईँलाई मैले मेरो बाख्रो बेचेर किन तपाईँलाई गुण लाउने, तपाईँ गुण लाउने खाले मान्छे हो, तपाईँले म माथि कति धेरै अन्याय र अत्याचार गर्नुभएको थियो भन्ने कुरा मैले बिर्सेको छैन भन्न थाल्छन्। अनि त्यसपछि चाहिँ म सुध्रिसकेँ भन्दा पनि किन मलाई विश्वास गर्दैनन्, सुध्रिन चाहनेलाई एकचोटि मौका दिनुपर्छ भनेर टेकेले भन्दै थिए। त्यसपछि त केशरी रिसाएर मुखले मात्रै सुध्रिन लाए भनेर हुँदैन, व्यवहारमा पनि सुध्रिएको जस्तो देखाउनु पर्छ। तपाईँ जेलबाट आइसकेपछि जे जे भयो भयो मलाई माफ गरिदियो भनेर तपाईँले मसँग माफी माग्नुभयो, माफी माग्न त परे जाओस्, तपाईँले त बसन्तसँग बदलाको भावना राखेर आउनुभएको रहेछ, अनि त्यस्तो बदलाको भावना राखेर आउने मान्छेलाई कसरी विश्वास गर्ने, जानुस् पहिला गएर बसन्तको घरमा गएर माफी माग्नुहोस् त, अनि त्यसपछि जस्तो सुकै सहयोग गर्न परे पनि बसन्त आफैले गर्छ भन्दै गर्दाखेरि त ठ्याक्कै त्यो टेकेन्द्रको छोरी बाहिर आएकी थिइन्, चाहिएको छैन मलाई कसैको सहयोग, धेरै ठुलो कुरा गर्दो रहेछन्, म मेरो छोरीलाई जसरी भए पनि पाल्छु भन्दै छोरीलाई लिएर फनफनिँदै जान्छन्। यता बसन्तकी आमा चाहिँ सकी नसकी त्यो ग्यालेनमा पानी लिएर आएर बसन्तका बा बाहिर आउनुहोस् त भन्दै बोलाएर के भयो फोन आएको छैन, बसन्तले महेशले कसैले पनि फोन गरेको छैन भन्न थाल्छिन्। अनि औ उहाँ होला सरसल्लाह गर्दै होला नि केही होला, त्यही भएर नगरेका होला नि, किन आत्तिएकी छौ, अहिले खबर गरिहाल्छ नि भन्दै गर्दाखेरि तुरुन्त फोन लगाउनुहोस् त, यहाँ अब त्यताको खबर आउनु नआउनु परै जाओस्, गाउँभरि दुनियाँ थरीका हल्ला फैलाउन थालिसके भन्दै गर्दा के हल्ला सुन्यौ र तिमीले भन्दै थियो, त्यो त निर्मलीले तपाईँका त छोरा बुहारीको डिभोर्स भयो रे भनेर नचाहिने कुरा गर्दै थिए त, अस्ति भर्खरै बिहे भएको के कारणले छुट्टिए भन्दै थिए भन्दै गर्दा बसन्तको बाले चाहिँ मन मिलेन छुट्टिएन भन्दिनौ त भनेर उनले भनेका थिए। त्यसपछि त बसन्तकी आमाले अब एउटालाई मात्रै भए पो एकचोटि जवाफ दिनु त, गाउँभरि हल्ला परिसक्यो, ल ल ल तुरुन्त त्यो महेशलाई फोन लाउनु त म कुरा गर्छु भनेर फोन लगाउन लाउँछिन्। अनि यता बसन्तका मामाले फोन उठाएका थिए। अनि त्यसपछि के भयो त्यहाँ कुरो के भयो, हँ बसन्त खै कहाँ छ भन्दै गर्दा अनि अब बसन्तको मामाले चाहिँ साँचो पनि अनि धेरै कुरा गर्न नचाहेको भएर भान्जा अघि नै हिँडिसक्नु भयो भन्दै गर्दाखेरि सिर्जना र बसन्त दुइटै आएका छन् भनेर बसन्तकी आमाले सोधेकी थिइन्। अनि उनले त अब पहिल्यै फोनमा किन दिदी भिनाजुलाई टेन्सन दिने भनेर होला, अँ आउँदै हुनुहुन्छ भनेर फोन राखिदिन्छन्। अनि त्यसपछि त छोरा बुहारी दुइटै आउँदैछन् अरे, बल्ल मेरो मन त खुसी भयो, अब म खाना बनाएर राख्छु, लिएर आओस् न बसन्तले बुहारीलाई, अनि त्यसपछि सबैभन्दा पहिला त्यही निर्मलीको घरमा लिएर जान्छु मैले मेरो बुहारीलाई भन्दै उनी थनथनाउन थाल्छिन्। अनि अब यता बसन्त चाहिँ निराश भएर आउँदै थिए, ठ्याक्कै केशरीसँग बाटोमा भेट हुन्छ। अनि कतिखेर आइस त ससुरालीबाट भन्दै गर्दाखेरि भर्खरै आउँदैछु भन्छन्। अनि सिर्जना त भन्दा सिर्जनाको बुवाले सिर्जनालाई आउनै दिनु भएन भन्छन्। अनि त्यसपछि त मेरो मात्रै किन यस्तो हुन्छ होला जिन्दगीमा, मैले जति कोसिस गर्दा पनि किन मेरो घर नबसेको होला, पहिला आमाले सिर्जनालाई बुहारी स्वीकार्नु भएन, घरबाट निकालिदिनु भयो, अनि फेरि सिर्जना आफैले मसँग डिभोर्स गर्न चाही, अब जसो तसो गरेर बल्ल बल्ल हामी एक हुँदै थियौँ, सिर्जनाले पनि मलाई माया गर्न थालेकी थिए, अब अहिले फेरि ससुरा बुवाले न्यु खोज्नु भयो भनेर बसन्त एकदमै रिसाउँछन्। अनि त्यसपछि केशरीले चाहिँ चिन्ता नगर, अब जसरी पहिल्यैदेखि सबै कुराहरू बिस्तारै बिस्तारै मिल्दै आएको छ यो कुरा पनि बिस्तारै मिल्दै जान्छ, सिर्जनाको बुवाले पनि तिमीहरूको माया प्रेम बुझ्नुहुन्छ, अब बिहे भएर गएकी छोरीलाई सधैँभरि माइतमा राख्ने रहर त कसलाई हुन्छ र भन्दै थिए। अनि बसन्तले उहाँलाई छोरी मात्रै होइन ज्वाइँ पनि उतै राख्न मन छ, उहाँले मलाई घर ज्वाइँ बस्नुपर्छ भनेर प्रस्ताव राख्नुभएको थियो, तर मैले बस्छु भन्न सकिनँ। त आफै भन् त, यहाँ मैले बुवा आमा मेरो व्यवसाय सबै थोक छोडेर कसरी उहाँ गएर बस्न सक्छु भनेर उनले भन्दै थिए। अनि त्यसपछि केशरीले हुन त मैले तेरो जिन्दगीको निर्णय लिनका लागि मसँग कुनै पनि अधिकार छैन, तर एउटा साथी भएको नाताले म भन्छु तैँले यहाँको सबै कुराहरू छोडेर भए पनि जा, अहिले सिर्जनासँगको सम्बन्धलाई बचाउन जरुरी छ। अहिले त बुवा आमा पनि सक्ने हुनुहुन्छ, सन्तोष छ, केही पर्यो भने म पनि छु, तैँले यहाँको चिन्ता नगर, त सिर्जना भएको ठाउँमै जा भनेर केशरीले भनेकी थिइन्। बसन्त त केही पनि नबोलिकन रिसाएको झैँ गरेर जान्छन्। यता बसन्तकी आमा चाहिँ खाना बनाउने तयारी गर्दै थिइन्। बसन्तका बाले त्यहाँ कपडा सुकाउँदै थिए। सुकाइवरी आएर खाना अलि धेरै बनाऊ है, आज धेरै दिनपछि मलाई एकदमै धेरै भोक लागेको छ, मन पनि एकदम प्रफुल्ल भएको छ भन्दै गर्दा बसन्तकी आमा पनि खुसी भएर खानु खानु टन्न खानु, अर्को साल नाति खेलाउनु परेन भन्दै थिइन्। उताबाट बसन्त न्याउरो अनुहार लाएर आएको देख्छन्। अनि त्यसपछि त बसन्त बुहारी खोइ त भन्दै गर्दाखेरि उसको बुवाले आउन दिनु भएन भन्छन्। अनि बाआमा अचम्म मान्छन्। अनि अघि तिमीले फोन गर्दाखेरि म यस्तै दुवैजना आउँदैछन् भने होइन र भनेर बसन्तका बाले सोद्धाखेरि मलाई त त्यही भनेको थियो के अरे भन्दै तैँले हामीसँग मजाक त गरेको होइन भनेर आमाले सोधेकी थिइन्। म मजाक गर्ने मुडमा छैन, मामाले सत्य कुरा भन्न नसकेर तपाईँहरूलाई ढाँट्नु भएको होला, सिर्जनाका बुवाले सिर्जनालाई आउन दिनु भएन भन्दै गर्दाखेरि अनि बाले चाहिँ तँ त जसरी भए पनि म सिर्जनालाई लिएर आउँछु, बरु उनीसँग झुकेर खुट्टै समाउनु परेछ भने पनि समाउँछु भन्थिस् त, यति छिटै हार मानेर आइस भनेर बाले भनेका थिए। अनि त्यसपछि त बसन्तले म सिर्जनाको लागि बारम्बार हार्न तयार थिएँ, मैले हार्ने कोसिस पनि गरेको थिएँ, तर एउटा छोरो भने हार्न सकेन भन्न थाल्छन्। अनि त्यसपछि के भनेको तैँले भन्दै गर्दाखेरि उहाँले मलाई उतै बस्ने घर ज्वाइँ बस्न भनेर प्रस्ताव राख्नुभयो, तपाईँहरू आफै भन्नुहोस् त म कसरी उहाँ बस्न सक्छु भन्न थाल्छन्। अनि अब भनेपछि तिनले तँलाई त्यसरी घर ज्वाइँ बस्न भने भनेर आमाले भन्दै थिइन्। अनि बाले चाहिँ तैँले के निदो दिस् त भन्दै गर्दाखेरि म बसिनँ भन्छन्। अनि सिर्जनासँगको सम्बन्ध भनेर बाले सोद्धाखेरि अब उसले मलाई कुनै पनि हालतमा छोड्दिनँ, अनि मैले पनि उसलाई छोड्दिनँ, ऊ मेरो श्रीमती हो, म उसको श्रीमान हो, अब सधैँभरि रहिरहन्छ है भन्दै गर्दाखेरि आमाले चाहिँ श्रीमान श्रीमती भनेको जिन्दगीको रथको दुई पाङ्रा हो, रथको पाङ्राहरू सँगसँगै भयो भने जिन्दगीको रथ अगाडि बढ्छ, अब यदि एउटा पाङ्रा अर्कोतिर ढल्किएर जिन्दगीको रथ अगाडि बढ्दैन बाबु भन्न थाल्छिन्। यसरी त कसरी जिन्दगी चल्छ भनेर आमाले प्रश्न गर्दा बसन्तले जिन्दगी पहिला पनि सजिलो त कहाँ चलेको थियो र, जसोतसो गरेर चलेकै थियो नि, अब त्यसरी नै चल्छ, ऊ नआइन्जेल म उसैको प्रतीक्षामा बस्छु भनेर बसन्तभित्र गएका थिए। अनि आमाले जे कुराको डर थियो त्यही भयो, अब यसलाई पनि यसको ससुराले घर ज्वाइँ बनाउन लिएर जान्छ, अब पहिलाको छोरो पनि त्यसै गरेर गयो हामीलाई वास्तै नगरिकन भन्दै गर्दाखेरि अब उनीहरूको सम्बन्ध बच्छ, उनीहरूको जिन्दगी अगाडि बढ्छ भने हामीले उनीहरूलाई बार हाल्न हुन्न, जान दिनुपर्छ भन्न थाल्छन्। सिर्जनाले पनि आफ्नो बालाई छोडेर आएकै थिए के अरे भन्दै गर्दाखेरि ऊ त बिहे भएर जाने जात हो, अर्काको घरमा जाने जात र अनि हामीले छोरोसँग दाँजेर हुन्छ क्या हो, छोरी मान्छे नै आउनुपर्छ नि भन्दै गर्दा समय परिस्थिति रीतिरिवाज जे जस्तो भए पनि अहिले आफ्नो अवस्था हेर्नुपर्छ। अब यदि बसन्त उहाँ गएर सिर्जनासँगको सम्बन्ध बच्छ, उनीहरूको जिन्दगी अगाडि बढ्छ भने हामीले रोक्नु हुन्न है यशोदा भनेर बसन्तको बुवाले सम्झाउँछन्। जे भए पनि बसन्तको बुवाले चाहिँ अहिले एकदमै राम्रो एकदमै समझदारीको कुरा गरे। अब हुन त बसन्त झुके पनि सिर्जना झुके पनि झुकेरै सम्बन्ध अगाडि बढ्छ भने केही फरक पर्दैन भन्ने उनको भावना छ। तर हेर्नुहोस् त बसन्तकी आमा चाहिँ सकेसम्म कसैसँग पनि झुक्न नपरे हुन्थ्यो भन्ने खाले उनको सोचाइ छ। अझ बसन्तका बुवाले त त्यसले कुरा गर्न जानेन होला, केटाकेटी मान्छे अब अलिकति रिसको आवेगमा आयो होला, ल होइन अब तिमी र म गएर कुरा गरेर आउने भन्दै गर्दा कहाँ बसन्तको ससुराली भन्दै थिए, हो त्यहीँ जाने। अब सम्धिज्यूको मनसाय के छ पहिला एकचोटि राम्ररी सोच विचार गर्ने, अब कुरा गरेर कुरा मिलेछ भने सिर्जनालाई लिएर आउने, होइन भने बसन्त यहीँ बस्न आउँछ भनेर सरसल्लाह गरेर आउने र छिटो खाना बनाऊ भन्न थाल्छन्। यता फेरि सिर्जना स्कुल जानका लागि तयार भएकी थिइन्। बसन्तको फोन आउँछ अनि घर पुग्नु भयो भन्दै थिइन्। धेरै समयपछि आज आफ्नो कोठामा पस्दाखेरि आफैलाई कस्तो शून्य लाग्यो, आफ्नै खाट र बिस्ताराले पनि चिन्दैनन् कि जस्तो लाग्यो भन्दै गर्दाखेरि सिर्जनाले वर्षौँसम्म तपाईँ त्यही खाट बिस्तारामा आफ्नो जिन्दगी बिताउनु भएको थियो, तपाईँलाई त नचिनेको खाट बिस्ताराले झन् मलाई किन चिन्थ्यो होला नि त भनेकी थिइन्। अनि माया भन्ने कुरा कसैसँग जिन्दगीभर गरेर लामो समयसम्म गरेर नहुँदो रहेछ, एकैछिनको सामीप्यताले पनि मायाले जित्दो रहेछ। तिमीले पनि छोटो समयमा नै मायाले यो कोठाको हरेक कुना कुना सजाएकी छौ, तिमी नहुँदाखेरि आज यी सबै कुराहरू खल्लो लागेका छन् भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि सिर्जना पनि मक्ख पर्दै तपाईँले कति मिठो कुरा गर्नुहुन्छ है, सुनिराखौँ जस्तो भन्दै थिइन्। सुनिराख नि त म बोलिराख्छु भन्दै थिएँ। अनि अह अहिले हुँदैन, म स्कुल जान लागेकी छु, म स्कुल जानु परेन भन्दै गर्दा बसन्तले ए स्कुल जान लागेको, ल ल जाऊ, भरे आएपछि मलाई फोन गर है भन्न थाल्छन्। अनि सिर्जनाले हुन्छ भनेर आफ्नो ख्याल गर्नु भन्छन्, बसन्तले पनि आफ्नो ख्याल गर्नु भन्छन्। त्यसपछि सिर्जना बसन्तसँग त्यति कुरा भएपछि खुसी हुँदै बाहिर आएकी थिइन्। अनि यता बाहिर चाहिँ सिर्जनाको बुवा र इन्द्रे बसेका रहेछन्। अनि त्यसपछि इन्द्रसँग सिर्जनाको बुवाले चाहिँ अब छोरीलाई यहाँ धेरै दिन राख्नु हुँदैन, गाउँ समाजका मान्छेहरूले कुरा काट्न थाल्छन्, बरु त्यही भएर उतै स्कुल नजिकै एउटा कोठा खोजेर राखिदिनु पर्यो भनेर इन्द्रसँग सल्लाह गर्दै थिए। त्यसपछि त त्यो इन्द्रले हुँदैन त, यहाँ घरमा हुँदा हुँदै त तपाईँको आँखा छलेर त्यो बसन्ते आएर बसेर गयो भने उहाँ त झन् त्यसलाई आउन जान सजिलो हुन्छ भन्ने मान्छेले जेसुकै भनुन् काका, केही फरक पर्दैन, म छु तपाईँलाई साथ दिने, सिर्जनालाई घरबाट बाहिर पठाउनु हुन्न भनेर सिर्जनाको बुवालाई उकास्छ के अरे। अनि त्यसपछि त तैँले भनेको नि ठिकै हो भन्ने खाले कुरा उनले गरेपछि सिर्जना रिसाउँदै बाहिर आउँछिन्। अनि बुवा मैले एउटा कुरा भन्छु मान्नुहुन्छ भनेर उनले सोद्धाखेरि त त्यो घरमा जान्छु भन्नु बाहेक अरू कुरा जेसुकै भन् म मान्न तयार छु, तर त्यो घर जान्छु चाहिँ नभने भन्दै गर्दाखेरि म यो घरमा बस्छु, अनि फेरि उहाँ पनि हाम्रै घरमा डेरा जमाएर बस्नु भएको छ। यसरी हुर्के बढेको छोरी घरमा बस्दाखेरि पराई मान्छेहरू यसरी आएर बस्दाखेरि गाउँ समाजका मान्छेहरूले कुरा काट्न सक्छन्। हुन त उहाँ मेरो दाइ समानकै मान्छे हो, उहाँ यो घरमा बस्दाखेरि मलाई दाइ आएर बसेको जस्तै लाग्छ, तर बाहिरी मान्छेहरूलाई के थाहा हामी बिच दाजुबहिनीको सम्बन्ध छ भनेर, त्यही भएर उहाँलाई यो घर छोडेर जान भनिदिनुहोस्। यदि उहाँलाई डेरा चाहिने हो भने बजारतिर मैले नै डेरा खोजिदिन्छु, विचार गर्नुहोस् है भनेर सिर्जना फनफनिँदै जान्छन्। अनि सिर्जनाको कुरा सुनिसकेपछि इन्द्रको अनुहार चाहिँ खुम्चुङ्ग हुन्छ। यता खाना खाने बेलामा बसन्तकी आमाले हामी सिर्जनालाई लिन जान लागेको भन्दै गर्दा बसन्तले किन जानु पर्यो, सिर्जनालाई पठाउँदिन भनेका छन् त, बेकारमा झन् अपमान गरेर पठाउँछन्, पर्दैन जान भनेर रोक्न खोजेका थिए। अनि त्यसपछि बसन्तका बुवाले भने त्यस्तो होइन, हामी एकचोटि गएर सम्धिको गुनासो के हो सोध्छौँ बुझ्छौँ, यदि उनको निर्णय नै तँलाई घर ज्वाइँ राख्ने नै हो भने ठिकै छ, हामीले तँलाई रोक्दैनौँ, हामीलाई कुनै पनि आपत्ति छैन भन्न थाल्छन्। यतिखेर तँ त्यहाँ घर ज्वाइँ बसेर भए पनि सिर्जनासँगको सम्बन्धलाई जोगाउनु पर्छ भनेर उनले भन्दै थिए। अनि बसन्तले चाहिँ उनले चाहेको नै त्यही हो, मलाई घर ज्वाइँ राखेर उनले हामीमाथि बदलाको भाव पोख्न खोजेका हुन्, झन् त्यो इन्द्रले ससुरालाई खुब उचालेको छ भन्दै थिए। अनि तर बसन्तका बुवाले भने जेसुकै होस् अर्काको कुरा नगर्न, एकचोटि हामी गएर अलिकति झुकेर माफी मागेर सम्बन्ध बच्छ भने झुक्नु केही फरक पर्दैन छोरो भनेर बसन्तलाई सम्झाउन थाल्छन्। तर अब यसरी बसन्तको कुरा सुनिसकेपछि बसन्तकी आमाले चाहिँ मलाई पनि झुकेर जान मन त छैन के, खुट्टा भए जुत्ता कति कति नआए नआउसे भन्न थाल्छन्। अनि त्यसपछि बसन्तका बुवाले भने तिमीहरूले हो यस्तै कुरा गर्छौ र मलाई रिस उठ्छ के, अब एकचोटि जाने हो, जसरी भए पनि कुरा गर्ने हो, तिमीलाई पनि जान मन छ भने छिटो खाना खाएर तयार भऊ, होइन भने म एक्लै भए नि जान्छु भन्छन्। अनि त्यसपछि त बसन्तकी आमा केही पनि बोल्दैनन्। केशरी चाहिँ अहिले यता एक्ली भएकी छन्, बहिनी पनि सहर पढ्न गएदेखि साँच्चै नै त्यो घर पनि उनका लागि बिरानो हुन थाल्यो। त्यही भएर त पिँढीमा बसेर कति छिटै समय बित्दो रहेछ। अस्तिसम्म यही आँगनमा बुवा आमासँग खेलेको डुलेको जस्तो लाग्थ्यो, तर समय र परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। झन् बहिनी पनि गइसकेपछि त अब आफ्नै घर आँगन पनि मेरा लागि त बिरानो भइसक्यो। सबै कुराहरू यति छिटै बदलिने, तर मनमा राखेको मान्छेको माया किन नबदलिने होला। मैले पहिला बसन्तलाई जति धेरै माया गर्थेँ अहिले पनि त्यति नै धेरै माया लाग्छ, किन होला मैले उसको माया घटाउन नसकेको? उसको बारेमा सोच्दिनँ भन्दा पनि उसैको बारेमा सोच्न मन लाग्छ, उसँग बोल्दिनँ भन्दा पनि बोल्न मन लाग्छ। झन् ऊ समस्यामा परेको छ भन्ने कुरा थाहा पाउँदा त किन मेरो मन यति धेरै आत्तिन्छ होला भन्दै बसन्तलाई फोन गरेकी थिइन्। अनि त्यसपछि के गरेको छस् भनेर बसन्तलाई सोध्दै थिइन्। म यतिकै कोठामा बसेको छु भनेर बसन्तले भन्दा धेरै बेर कोठामा एक्लै गुम्सिएर बस्नुहुन्न, मनमा अनेक थरी कुराहरू खेलिरहन्छ, त्यही भएर बाहिरतिर आँगनमा निस्किएर भए पनि बस, बाहिरतिर हिन्डुल गर, नत्र भने यतातिर आइज नि त, एकैछिन हाम्रो घरमा आउँदा पनि त हुन्छ नि भन्दै थिए। अनि बसन्तले अहिले म आउँदिनँ, अहिले बुवा आमा सिर्जनाको घर जानुभएको छ, म भरेतिर आउँछु भन्दै गर्दा ए ठुलबा ठुलियामा उता जानुभएको छ, जे होस् उहाँहरूको बुद्धि आएछ, अब सबै कुराहरू ठिक हुन्छ होला भन्न थाल्छिन्। अनि त्यसपछि ल भरे चाहिँ आइज है त, यतै भेटेर कुरा गरौँला भनेर केशरीले भन्छन्। अनि बसन्तले पनि हुन्छ हुन्छ भनेर फोन राख्छन्। सिर्जना र बसन्त एकअर्काका लागि यति धेरै महत्त्वपूर्ण भइसकेका छन्। सिर्जना पनि बसन्त बिना बाँच्न सक्दैनन्। अनि अब अहिले त बसन्तले पनि सिर्जनालाई उत्पातै माया गर्न थालेका छन्। यति धेरै माया हुँदा हुँदै पनि बुवाको कारणले गर्दाखेरि हेर्नुहोस् त अहिले सिर्जना र बसन्त अलग्गिएका छन्। अब हुन त सिर्जनाका बुवाले घर ज्वाइँको प्रस्ताव राखे तापनि बसन्तले त अस्वीकार गरेर गएका थिए। तर अब अहिले बसन्तका बुवाले चाहिँ यदि छोरो उहाँ गएर बुहारीसँगको सम्बन्ध मजबुत भइरहन्छ, उनीहरूको जिन्दगी अगाडि बढ्छ भने हामीले छोरोलाई घर ज्वाइँ बस्न पठाएर केही फरक पर्दैन भनेर आफ्नी बुढीलाई पनि सम्झाइवरी सरसल्लाह गर्न भनेर आउँदैछन्। अब उता केशरीले पनि बसन्तलाई हरेक कुरामा सम्झाइ बुझाइ गरेकी छन्। अझ केशरीले त पहिला पनि तैँले यहाँको चिन्ता गर्नु पर्दैन, सन्तोष छ, म छु, केही पर्यो भने गाह्रो साह्रो हामीले हेर्छौँ, तँ त उही बरु सिर्जनासँगै गएर बस, जसरी भए पनि सम्बन्ध बचा भनेर सम्झाइ बुझाइ गरेकी छन्। अब यसरी सबैजनाले बसन्तलाई घर ज्वाइँ बस्न गए पनि केही फरक पर्दैन भनेर सिर्जनासँगको सम्बन्ध नै महत्त्वपूर्ण हो भनेर कर गरेछन् भने के बसन्त घर ज्वाइँ बस्न जालान् त? तर त्यो इन्द्रे त घरि न घरि उचालेको उचाल्दै गरेर विधि वंशै छ त। सिर्जनालाई कसरी हुन्छ बसन्तबाट टाढा बनाउन पाए आफूले बिहे गर्न पाउँथे कि भन्ने आशले गर्दा पनि उसले सिर्जनाको बुवालाई बारम्बार भड्काइरहेको छ त। के अब इन्द्रेको योजना सफल होला त? के लाग्छ तपाईँहरूलाई? जसरी भए पनि सिर्जना र बसन्त एक हुनुपर्छ अनि सिर्जनाले बसन्तलाई कति धेरै माया गरेकी छन् भन्ने कुरा बुवाले बुझेर सिर्जनालाई घर फिर्ता पठाउनुपर्छ भन्ने पनि को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।